आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले अहिले विश्वव्यापी रूपमा देखिएको जुन यो कोरोना भाइरस समस्या हो, यो समस्या हाम्रो देशमा पनि निकै यसले चाहिँ प्रभावित बनाएको छ र हामीले सकेसम्म यो मुलुकमा अथवा यहाँबाट बाहिर गएर बस्नुभएका विविध कारणले श्रम गर्न जानुभएका अथवा पढ्न जानुभएका, अध्ययन गर्न जानुभएका विभिन्न व्यक्तित्वहरूसँग हामीले सम्पर्क गरेर त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्दै हामीले हाम्रो मिडिया मार्फत यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायमा हामीले गतिविधिहरू प्रसारण गरिराखेका छौँ। यहाँहरूलाई कस्तो लागिराखेको छ, अब यहाँहरूलाई यो हामीले नियमित सञ्चालन गरेको गतिविधिको बारेमा हामीलाई कमेन्ट गरिदिनको लागि हाम्रो युट्युबलाई लाइभ गरेर लाइक सब्सक्राइब गरेर त्यसमा कमेन्ट लेखिदिन मैले हार्दिक अनुरोध गर्छु। र त्यस्तै गरेर हाम्रो यो फेसबुकमा पनि लाइभ जाँदैछ, त्यसलाई पनि यहाँहरूले लाइक कमेन्ट गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। र यो कार्यक्रम अहिले मिथिला नेपाल टेलिभिजनको बाट प्रत्यक्ष प्रसारणमा पनि भइरहेको छ। र यही सिलसिलामा मैले आज एक खालको जुन हामीले विशेष गरेर यस्ता विविध गतिविधिहरू हामीले सञ्चालन गरिरहेको कुरा मैले यहाँलाई जानकारी गराएँ। तर आज यहीसँग सम्बन्धित अलि फरक खालको गतिविधि लिएर म यहाँहरूसँग आउँदैछु। त्यो भनेको के भन्दा विशेष गरेर यो समस्यामा अहिले अलिकति मुस्लिम समुदायप्रति लक्षित अलि त्यस्तै भावना राखेर लक्षित गरिएको पनि कता महसुस भयो र हामीलाई त्यो समुदायबाट कुरा उठाइदिनको लागि पनि हामीलाई धेरै पटक हामीलाई चाहिने सुझावहरू आएको पनि छ र हामीले उठाउँदै पनि गएका छौँ। योभन्दा अगाडि पनि हामीले मुस्लिम सङ्गठनको केन्द्रीय अध्यक्षसँग पनि हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत उहाँका भावनाहरू हामीले राखेका थियौँ। तर अलिकति विविध यो चाहिँ टेक्निकल कारणले अथवा उहाँको ठाउँबाट केही त्यस्ता अब्स्ट्याकल भएको कारणले हामीले राम्रोसँग उहाँको कार्यक्रमलाई प्रस्तुत गर्न सकेनौँ र फेरि अझै हामी उहाँसँग जाने हामीले बाचा गरेका छौँ। र आज हामी त्यस्तै गरेर एकजना नेतृत्व जुन मुस्लिम समुदायको नेतृत्व हुनुहुन्छ, उहाँ 5 नम्बर प्रदेशको मुस्लिम समुदायको इन्चार्ज पनि हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ। र यो कार्यक्रममा मैले उहाँसँग संवाद अगाडि बढाइरहेको छु र उक्त व्यक्तित्वको परिचय मैले यहाँहरू उहाँले नै पनि गराउनको लागि मैले अनुरोध गर्दै मैले उहाँलाई अब इन्चार्जज्यूलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम मोहम्मद हारुन।
हजुर, सरी, भन्नुहोस् सर, भन्नुहोस्।
मेरो नाम मोहम्मद हारुन। म मुस्लिम सङ्गठनको केन्द्रीय जुन कार्यालय छ त्यसको सदस्य पनि हो, 5 नम्बर प्रदेशको इन्चार्ज र नेकपाको केन्द्रीय सदस्य पनि हो।
मोहम्मद हारुन सरलाई हामीले पुनः नमस्कार गऱ्यौँ, यहाँले आफ्नो परिचय पनि दिनुभयो, ठिक छ। अब जस्तै मैले यहाँसँग विशेष गरेर यो कोरोना भाइरस सम्बन्धी जुन मुस्लिम समुदायप्रति भएको जुन खालको व्यवहार हो, यहाँ एउटा जिम्मेवार व्यक्तित्वको नाताले यहाँले आम मुस्लिम समुदाय र आम जनतालाई जसले अलि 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 एक खालको चाहिँ नि मुस्लिमप्रति लक्षित गर्ने जुन एउटा वर्ग थियो, उहाँहरूलाई यहाँ के भन्न चाहनुहुन्छ र आम मुस्लिम समुदायप्रति यहाँले कसरी आश्वस्त पार्न चाहनुहुन्छ यहाँको तर्फबाट?
यस्तो कि अब यो जुन टाइममा नेपाल सरकारले लकडाउन गर्यो र लकडाउनको फलो मुस्लिम समुदायले गर्दै आएको थियो र त्यही सन्दर्भमा मुस्लिम समुदायको एउटा समूह जमातको नाममा मस्जिदमा भेटे र त्यो मस्जिदमा भेटेपछि देशभरिमा हल्ला खल्ला भयो र त्यो हल्ला खल्लाले अलिकता मुस्लिम समुदाय चिन्तित भए र त्यो चिन्तालाई, वास्तविक चिन्तालाई मुस्लिम समुदायले गम्भीरताबाट लियो र फेरि एकपटक चाहिँ मुस्लिम समुदाय जुन छ त्यो समुदायले सतर्कतापूर्वक विभिन्न मस्जिद मदरसाहरूलाई आफै चाहिने हेर्ने, आफै पनि चेक गर्ने, आफै पनि जाने भन्ने उसमा लागेको। हजुर,
अनि सर, मैले अहिले हामीसँग केही यस्ता गुनासाहरू आएका छन् र मैले यहाँसँग यो कुरामा स्पष्ट हुन खोजेको छु। जस्तै एउटा मुस्लिम आयोग भनेको एउटा सामुदायिक आयोग हो, जो हाम्रो पनि जानकारीमा भएको कुरा हो, तर मुस्लिम आयोग मार्फत धार्मिक स्थलमा अनुगमन गरेका कुराहरू हामीसँग त्यो टिप्पणीको रूपमा आएका छन्। के यो गर्न उपयुक्त हो, गर्ने मिल्ने हो होइन, अथवा कुनै एउटा धार्मिक समूहप्रति लक्षित गरेर यसो गर्न मिल्ने नमिल्ने यहाँलाई के लाग्छ?
कुरो के हो भने मुस्लिम समुदायको लागि त्यो बनाइएको आयोग हो। त्यो आयोगले एउटा सर्वदलीय भेला गरेको थियो। त्यो भेलाबाट विभिन्न जिल्लामा निरीक्षण गर्ने भन्ने निर्णय गरेको थियो र त्यसको लागि एउटा जिल्ला जिल्लामा कमिटी पनि गठन गरेको हो। सायद आयोगलाई आफ्नो कर्तव्य आयोगले सायद बिर्सेर होला या नजानेर होला त्यो गरेको हो। र आयोगले जुन बनायो त्यो अलिकति ठिक भएन। मुस्लिम समुदायले यसलाई बचाउन बहुत गाह्रो भएको, किनकि जुन स्थानीय प्रशासनले जुन टाइममा त्यो जमातहरूको केस भइसकेपछि मुस्लिम समुदाय र स्थानीय प्रशासनले मिले आफै सबै मदरसा मस्जिदहरू चेक गरे र त्यसमा खास गरी 2 नम्बर प्रदेशको वीरगञ्ज अनि त्यसपछि तपाईँको उदयपुर बाहेक अरू ठाउँमा कहीँ भेटिएन।
हजुर हजुर
त्यो पनि विदेशी मुस्लिमहरू हुन्।
हजुर हजुर
अनि त्यसपछि त्यो ऊ गरेपछि अब देशभरिमा त्यसलाई अभियान चलाउन जरुरी थिएन, त्यही सम्बन्धित त्यही जिल्लाहरूमा चलाउनु पर्ने हो त आफै पनि लाग्नु पर्ने हो।
हजुर।
आयोगको अध्यक्ष आफै गएर लाग्नु पर्थ्यो त्यहाँ, भन्न लागेर जिल्ला जिल्लामा पठाउनु भएको छ। त्यस समस्या उत्पन्न भएको छ त्यसबाट। अहिले रमजानको टाइम छ, रमजानको बेला छ, यो बेलामा मान्छे इबादत अर्थात् पूजा अर्चनामा लागेका छन्। यो अवस्थामा फेरि त्यहाँ मदरसाहरूमा पठाउने, फेरि मदरसाहरूलाई दुख दिने र त्यसबाट के प्रमाणित हुन्छ भने दोषी नै हुन् कि मुस्लिम समुदाय भन्ने अरू समुदायलाई पर्न सक्छ।
अनि मैले अर्को यहाँसँग जुन तब्लिगी जमातलाई गलत निर्देशन दिएको टिप्पणीहरू पनि छ, अब यसको बारेमा यहाँले यो कसरी बुझिराख्नु भएको छ? एउटा जिम्मेवार व्यक्तित्वको नाताले अगाडि यहाँले पनि भन्नुभयो जुन आयोगमा यो अनुगमन भइराखेको छ, यसो गर्न त्यसको लागि यहाँहरूले के प्रयत्न गर्दै हुनुहुन्छ? या त एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ नि।
हुन त अब यो त्यही टाइममा जुन टाइममा जमातीहरू बसे ठाउँमा सिधै चाहिने त्यहाँको स्थानीय प्रशासनसँग सम्पर्क गरेर जुन क्वारेन्टाइन बनाएको थियो त्यसमा बसे हुन्थ्यो। सिधै मस्जिदमा निर्देशन भयो, मस्जिदमा बसे, त्यसको चाहिँ अर्थ भ्रम पैदा भयो क्या अरू समुदायमा अरू मान्छेहरूमा। अहिले मैले सुन्दैछु धेरै ठाउँमा प्रब्लम भइरहेको छ। त्यही कारण पनि मान्छे हेर्नेको दृष्टिकोण पनि चेन्ज भयो मुस्लिम समुदायलाई। यो वास्तविक त होइन भनेर चाहिँ लागिरहेको अवस्था छ, वास्तविकले नै फैलाइरहेछन् भन्ने जस्तो भ्रम पैदा भयो। तर वास्तविकता त्यो होइन, वास्तविकता त्यही हो, त्यो बाहिरबाट आएका मान्छेहरूलाई त्यो भेट्यो र त्यो भेटिसकेपछि केही केही मान्छेहरूलाई ठिक पनि भएको छ। र सायद आयोगले मेरो उसमा आयोगले आफ्नो कर्तव्य बुझेन।
भनेपछि यहाँले बाहिरबाट आएका मान्छेहरूबाट यो देखियो भन्दा कुन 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 नेपालभन्दा बाहिर के उनीहरू विदेशीहरू थिए?
हामीलाई त्यो त सब विदेशी हुन्
ए भनेपछि नेपालमा जुन अहिले यो मुस्लिम समुदायमा जुन खालको एउटा कोरोना भाइरस सङ्क्रमण देखिएको छ ती चाहिँ नि नेपालीहरू होइनन् भन्ने यहाँको आशय हो?
हो, 100% त्यो त विदेशी नै हो।
ए अनि अब त्यसो हो भने अब यो नेपाली मुस्लिमप्रति जुन खालको लक्षित गरेर ह्यारास गरिँदैछ, लगभग लगभग मुस्लिम जमातलाई एक खालको चाहिने पीडा दिने खालको व्यवहार भयो भन्ने खालका गुनासा पनि हामीसँग आएका छन्। अनि यहाँको सङ्गठन एउटा जिम्मेवार व्यक्ति, यहाँ पनि एउटा जिम्मेवार व्यक्ति र एउटा सङ्गठनको जिम्मेवार नेतृत्वमा रहेको व्यक्तिको नाताले अनि यहाँहरूले साङ्गठनिक रूपले आवाज उठाउनु पर्थ्यो पर्थेन, यहाँले कसरी यसलाई चाहिँ नि आवाज उठाइराख्नु भएको छ?
नै त्यो त हामीले 100% उठाइरहेका छौँ, सर्भिस गरिरहेका छौँ, विज्ञप्ति निकालिरहेका छौँ, अरू समाजसँग छलफल गरिरहेका छौँ, बसिरहेका छौँ। खास गरी म त 5 नम्बरको हो, 5 नम्बरमा एक ठाउँमा पनि छैन। तैपनि हामी जस्तो म नेपालगञ्जमा, मेरो घर नेपालगञ्ज हो, हामी कहाँ चाहिँ एउटा टिम छ, त्यहाँ हिन्दू मुसलमान इसाई अनि त्यसपछि त्यो सबै मिलेर चाहिँ हामी एउटा टिमै बनाएका छौँ, त्यो टिमले नै काम गरिरहेको छ, त्यस्तो छैन।
भनेपछि यहाँको भनाइ अनुसार यहाँले जुन खालको हाम्रो मोहम्मदजीले जुन खालको कुरा गर्नुभयो, यहाँ नेपालगञ्जमा चाहिने विशेष गरेर त्यो खालको समस्या चाहिने छैन भन्ने खालको कुरा त यहाँले गर्नुभयो। तर यहाँ त एउटा
5 नम्बरमै छैन, तर खास गरी 2 नम्बर र 1 नम्बरको यो प्रब्लम हो।
हजुर हजुर
2 नम्बरमा र 1 नम्बरको जो प्रब्लम हो त्यो त्यहीको लागि आयोगले प्रभावकारी काम गर्नु पर्थ्यो, आफै लाग्नु पर्थ्यो, आफै जानु पर्थ्यो, त्यहाँ के के समस्या हो त्यसलाई बुझ्नु पर्थ्यो, अरू हामीसँग के सहयोग हुन सक्थ्यो त्यो पनि गर्न सक्थ्यौँ। अब बच्चा बच्चीहरूलाई लगाइदिएछन्, केही बुझेछ केही बुझेको छैन। त्यो गएछन्
अनि त्यो जुन हजुर
दौडेछन् दौडेछन्, त्योबाट त्यति राम्रो हुँदैन, झन् उल्टै नै नराम्रो हुन्छ। हामी जहिले पनि सचेत हुनुपर्छ, सचेत हुनुपर्छ, किनकि यो आयोग भनेको गम्भीरताबाट हर कुराबाट अध्ययन गर्ने, हर कुराबाट बुझाउने, मुस्लिम कम्युनिटीहरूको लागि के गरिदिने, मुस्लिम कम्युनिटी राम्रोको लागि बनाइएको छ।
अब मैले हाम्रो हजुर हजुर
त्यो यस्तो काम हामी नगरौँ जसबाट मुस्लिम समुदायलाई झन् उल्टो परोस्।
भनेपछि यहाँको भनाइ अनुसार आयोगले जुन गतिविधि अहिले गरिराखेको छ, मुस्लिम आयोगले मुस्लिमप्रति जुन खालको गतिविधि गरिएको छ, यसलाई मुस्लिम आयोगले गर्नुपर्ने अथवा उसले गर्ने भन्दा फरक काम गर्यो एउटा। अनि अर्को आयोगको काम भनेको त विशेष गरेर मुस्लिमहरूलाई एउटा सहयोगी भूमिका खेल्नुपर्ने ठाउँमा आयोगले जुन खालको गतिविधि गर्यो त्यसले त मुस्लिम समुदायलाई झन असहयोग अथवा तडपाउने काम गर्यो भन्ने यहाँको आशय हो।
जस्तो कि मुस्लिम आयोगले, आयोग त अब यो संवैधानिक आयोग हो, उसले निर्देशन गर्न सक्थ्यो, सिडिओलाई भन्न सक्थ्यो, सिडिओ कहाँ चाहिँ पत्र पठाएर यसो मुस्लिम समुदाय र त्यहीबाट मुस्लिम मदरसा मस्जिदहरूलाई निर्देशन गर्न सक्थ्यो। तर यो खटाउनु औचित्य थिएन। र खास गरी सायद मेरो अध्यक्ष आयोगको अध्यक्षले धेरै अध्ययन गर्नुभएको छैन कि सायद त्यही कारण पनि हो कि उहाँले अहिले जति निर्णय गर्दै हुनुहुन्छ अलिकता राम्रो निर्णय भइरहेको छैन।
भनेपछि हजुर हजुर हजुर
निर्णयहरू विवादास्पद भइरहेका छन्। त्यस्ता खालका कामहरू गर्नु हुँदैन। बरु केही छ भने त्यस्तो कोही अवस्था छ भने छलफल गरौँ, छलफलबाट निकालौँ, सबै मुस्लिम समुदायलाई बोलाउँ, बसौँ, छलफल गरौँ, त्यसबाट निस्किन्छ।
अब मैले जस्तै अब आयोगप्रति जुन खालको यत्रो शङ्का उठिराखेको छ, यहाँ एउटा जिम्मेवार व्यक्तित्व, फेरि त्यति मात्रै होइन, एउटा जिम्मेवार पार्टीको तपाईँ जिम्मेवार व्यक्तित्व पनि र मुस्लिम सङ्गठनको पनि जिम्मेवार व्यक्तित्वको नाताले आयोगको प्रतिक्रिया कस्तो छ र यहाँहरूले आयोगप्रति जुन खालको एउटा व्यवहार कसरी गरोस् भन्ने यहाँको भन्नाले आह्वान छ?
जस्तो अब विभिन्न आयोगहरू छन्, मानव अधिकार, महिला लगायत मधेसी सब आयोग, धेरै आयोगहरू बनिसकेको अवस्था छ। र उनीहरूले जे जे गर्दैछन् त्यही तरिकाबाट गएपछि विवाद रहित हुन्छ। सिधै चाहिँ नै लाग्नु हुँदैन कुनै पनि चिजमा। उनले निर्देशन गर्ने पर्ने ठाउँबाट निर्देशन गर्ने हो। मुस्लिम कम्युनिटीकै विषय छ भने त्यो मुस्लिम कम्युनिटीमा प्रशासन मार्फत जे पनि गराउन सकिन्छ र आफै चाहिँ नै लाग्नु हुँदैन। र त्यो बाहेक मुस्लिम समुदायको शिक्षा, स्वास्थ्य अनि त्यो बाहेक धेरै कुराहरू छन्, गरिबी छ, धेरै कामहरू छन्, त्यतातिर गरेपछि झन् राम्रो हुन्थ्यो। र अब यो चाहिँ अब यो मदरसा चेक गर्ने, फलाना चेक गर्ने, धमाका चेक गर्ने, यो अलिकति राम्रो भयो।
अनि यहाँहरूले आयोगलाई त्यस्ता गतिविधि नगर्नको लागि यहाँहरूले साङ्गठनिक रूपले सुझाव दिनुभएको छैन?
अब यो लकडाउन खुलिसकेपछि हामी एकपटक बस्छौँ, छलफल गर्छौँ, केही कुराहरू सुधार्नु पर्ने हुन्छ भने सुधार्न लगाउँछौँ र कमी कमजोरी भयो होला, कमी कमजोरीलाई हामी अब एकपटक छलफल गरेर सुधार्ने हो त्यसलाई।
अब मैले हजुर हजुर
हजुर,
अनि मैले यहाँसँग अर्को के गरेँ भने अहिले आएर जुन यस मुस्लिम सङ्गठनको जुन नेतृत्व, पहिलो नेतृत्व अथवा अध्यक्ष, यहाँ हामीमा एक खालको टिप्पणी पनि आएको छ, उहाँ आफै पनि विवादित मान्छे हो र उहाँले मुस्लिम सङ्गठनलाई जुन खालले लिड गर्नु पर्थ्यो त्यो खालको चाहिँ नि उहाँले एउटा क्षमता प्रदर्शन गर्न नसकेको आरोप पनि छ र विवादित पनि हुनुहुन्छ भन्ने खालको कुरा पनि आएको छ। यहाँको यसप्रतिको बुझाइ के छ?
जस्तो अब उहाँको व्यक्तिगत कुरा के के छ त्यो त अलग कुरा हो, उहाँ आफै के के हो त्यो अलग कुरा हो, उहाँको आफ्नो व्यक्तिगत उहाँ के हुनुहुन्छ कसरी हुनुहुन्छ त्यो त्यहाँ उहाँको आफ्नो व्यक्तिगत हो। उहाँ आयोगको अध्यक्ष हो, उहाँ आयोग मुस्लिम समुदायको बिचबाट आउनु भएको छ, त्यो एउटा च्याप्टर हो। तर उहाँले निर्णय गर्दाखेरि धेरै कुरा विचार गरेर अगाडि बढ्नुपर्छ, सिस्टममा जानुपर्छ, सबै कुरा बुझ्नुपर्छ, नबुझेको कुराहरू छलफल गर्नुपर्छ र छलफल गरेर अघि बढ्नुपर्छ।
भनेपछि यहाँको भनाइ अनुसार जो मुस्लिम सङ्गठनको जुन अध्यक्षले राम्रै खालको भूमिका खेल्नु भएको छ भन्ने यहाँको र उहाँको एउटा व्यक्तिगत स्वभाव भनेको मान्छेमा हुन्छन्, तर मुस्लिम सङ्गठनलाई खेल्नुपर्ने जुन खालको उहाँको भूमिका हो त्यो चाहिँ नि उहाँले ठिकै खेलिराख्नु भएको छ भन्ने यहाँको आशय हो।
मुस्लिम
मुस्लिम सङ्गठनको अध्यक्षको विशेष गरेर मैले चाहिँ अहिले मुस्लिम सङ्गठनको अध्यक्षको
सङ्गठनको अध्यक्ष त अब हेर्नुहोस्, त्यहाँ सबै छन्, हामी सबै गरिरहेछौँ, आफ्नो आफ्नो स्तरबाट सल्लाह भएर नै भइरहेको छ। मुस्लिम सङ्गठनको अध्यक्ष त अब ठिकै हुन्, मान्छे त राम्रो मान्छे हुन्, बुझेको मान्छे हुन्, त्यस्तो होइन। मुस्लिम सङ्गठनको अध्यक्ष त राम्रो मान्छे हुन्, काम गरिरहेका छन् र हामीसँग सल्लाह गरेर नै गरिरहेका छन्।
ए भनेपछि जुन हामीलाई जुन खालको गतिविधि आइरहेको छ, हामीलाई चाहिँ नि मुस्लिम सङ्गठनको जुन अध्यक्षले अलि राम्रो खालको कोअर्डिनेसन गर्न नसकेको कारणले र उहाँले अनावश्यक एउटा भूमिका निर्वाह गर्छु भनेको कारणले अहिलेको समस्या आयो भन्ने खालका गुनासा पनि हामीसँग आएका थिए। तर
अब हेर्नुहोस्, यो कुराहरूमा डर छैन, किनकि हामी नेपाल सरकार होइन, हामी पार्टीको एउटा भारतीय सङ्गठन हो र भारतीय सङ्गठनको एउटा हद छ, त्यो हदभित्र हामी काम गर्छौँ, एउटा दायरा छ, त्यो दायराभित्र काम गर्छौँ। हामी सिधै कुनैलाई कसैलाई निर्देशन गर्न सक्दैनौँ। त्यो त पार्टीले गर्ने काम हो, त्यो पार्टीले काम गर्ने हो त्यो पार्टीले गर्छ, त्यो हामी गर्ने हो त्यो हामी गर्ने हो। र हामी कहाँसम्म गर्ने हो त्यसको एउटा क्राइटेरिया छ, त्यो क्राइटेरियाभित्र अब त्यो हाम्रो यो टिमले नै 6 जनाको टिम छ, 9 जनाको संयोजक साथ संयोजक लगायत कार्यालय टिम छ, त्यो टिमले राम्रोसँग गरिरहेको, त्यस्तो छैन। र खास गरी अब काम गर्दाखेरि अलिअलि विवाद हुन्छ, कहिलेकाहीँ नबुझेर पनि केही कुराहरू आउँछन्, तर त्यस्तो अध्यक्षले राम्रै काम गरेको छ, त्यस्तो छैन।
भनेपछि आदरणीय दर्शक महानुभावहरू, जुन हामीलाई एक खालका गुनासाहरू धेरै आएका थिए, मोहम्मद फारुनको भनाइ अनुसार उहाँ 5 नम्बर प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले जुन खालको भावना व्यक्त गर्नुभयो पक्कै पनि यहाँहरूले सुन्नु भएको छ। यो हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको हुनाले आम मुस्लिम जनसमुदाय लगायतको जुन हाम्रा दर्शक महानुभावहरूलाई हामी के भन्छौँ भनेदेखि मोहम्मद फारुनको भनाइ अनुसार लगभग मुस्लिम सङ्गठनले जुन खालको व्यवहार गर्नुपर्छ त्यो हामीले गरेका छौँ र मुस्लिम सङ्गठनको अध्यक्षको व्यक्तिगत केही कुरा होलान्, तर उहाँले सफल एउटा साङ्गठनिक नेतृत्व गरेको कुराहरूमा हामीले त्यति शङ्का गरेका छैनौँ। उहाँले राम्रै खालको भूमिका खेल्नु भएको छ भन्ने कुरा हाम्रो चाहिँ मोहम्मद फारुनले यहाँहरू सामु प्रत्यक्ष राख्नु भएको छ। अब यहाँहरूलाई यो उहाँको भनाइप्रति कस्तो लाग्छ, यहाँहरूले हाम्रो जुन फेसबुक र युट्युबमा कमेन्ट गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। यदि मोहम्मद फारुनले भनेका कुराहरू ठिक होइनन् भनेदेखि फेरि यहाँहरूका सुझावबाट हामीले उहाँसँग पुनः हामीले सम्पर्कमा गएर यस्ता कमेन्टहरू आएका छन् नि, तपाईँ त्यस्तो कुरा गर्दै हुनुहुन्छ भनेर फेरि उहाँसँग हामी प्रश्न पनि उठाउने यहाँहरूको सामु हामी बाचा पनि गर्दछौँ। र म फेरि मोहम्मद फारुनसँगै जाँदैछु। र सर फेरि अर्को के छ भन्दाखेरिमा मुस्लिम सङ्गठनले अहिले जुन खालको विभिन्न धार्मिक आस्था राख्नेसँग जुन एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्नु पर्थ्यो, आम जनसमुदायमा जुन खालको एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न सक्नु पर्थ्यो, त्यो खालको भूमिका खेल्न नसकेको भन्ने केही मुस्लिम जमातैबाट पनि यो कुरा आएको हुनाले यहाँले कस्तो महसुस गरिराख्नु भएको छ? यो भनाइ ठिक हो होइन अथवा के गर्नु पर्थ्यो, यहाँको धारणा के छ?
नै 100% कुनै पनि कुरा पर्फेक्ट हुँदैन। हामी एउटा पार्टीको एउटा वर्गीय सङ्गठन हो र मुस्लिम समुदायमा विभिन्न राजनीतिक दलका मान्छेहरू छन्, तिनीहरूले केही कमेन्ट गरे होला, तर कुल मिलाएर हामीले सबै समुदाय, हामी त सौहार्दताको सबभन्दा ठुलो हामी चाहिँ जिम्मा लिन्छौँ। सौहार्दता हाम्रो मेन उद्देश्य हो। हामी सामाजिक एकताको लागि जे पनि गर्न तयार छौँ। त्यसमा कसैले दायाँ बायाँ गर्छ भने त्यसको विरुद्धमा हामी छौँ। अरू कमेन्ट गर्ने कुराहरू त अब कमेन्ट त गरिहाल्छ, जे पनि कुरामा कमेन्ट हुन्छ। त हामी पुरै देशभरिमा पुरै मुस्लिम समुदाय मुस्लिम सङ्गठनकै हुन् भन्ने छैन। त्यसको अलग अलग मान्छे आफ्नो आफ्नो तरिका हुन्छ, कोहीले कसैले मन पऱ्यो होला, कसैले मन नपऱ्यो होला, त्यो स्वाभाविक कुरा हो।
अब मैले यहाँसँग फेरि मोहम्मद फारुनज्यूसँग म कसरी आएँ भने जुन मुस्लिम जमातलाई विशेष गरेर समुदायलाई अलिकति यो जुन खालको एउटा मिसबिहेभ गरियो त्यो मिसबिहेभ गर्ने केन्द्रहरू कहाँबाट त्यो भयो भन्ने चाहिँ नि मुस्लिम सङ्गठनको बुझाइ छ।
नै त्यस्तो अब यो जुन घटना भयो त्यो जमातको घटना भइसकेपछि मान्छेहरूमा एउटा आक्रोश पनि भयो, त्यो आक्रोशको उपज हो। अनि त्यसपछि नर्मल पनि भयो, यो कुराहरू नर्मल पनि भए। केही मिडियाहरूले पनि त्यसमा बदमासी गरे, मिडियाहरूले गलत समाचारहरू बनाए। त्यसो तपाईँले जनकपुरकै कुरा हेर्नुहोस्, दुईजना महिलाले पैसा थुक लगाएर फाले, अनि त्यसपछि तिनीहरू पोजिटिभ, अनि पछि मिडियाले होइन अरू स्रोतबाट त अब होइन त्यो नेगेटिभ छ। यस्ता कुराहरू आएपछि त मान्छेमा आक्रोश पनि त स्वाभाविक कुरा हो। तर वास्तविकता त मान्छे बुझ्छ त त्यो आक्रोश आफै चाहिँ समाप्त हुन्छ।
अब मैले हाम्रो मोहम्मद फारुनजीसँग एउटा के गरेँ भने यहाँले मिडियाहरूले पनि अलिकति राम्रो रोल खेलिदिनु भएन भन्ने खालको कुरा पनि यहाँले ल्याउनु भयो, पक्कै त्यो पनि होला। तर हामीले जुन मिथिला नेपाल टेलिभिजन मार्फत हामी प्रत्यक्ष रूपमा जुन खालको हामीले जनकपुरको घटनालाई पनि हामीले एकदम नजिकबाट निहालेका थियौँ, त्यस्तै गरेर यो लगभग लगभग मुस्लिम समुदायप्रति भएको व्यवहारप्रतिको हाम्रो चौथो बहस हो। र मैले यहाँसँग के पनि अनुरोध गरेँ भने मैले हाम्रो ताज मोहम्मद मियाँसँग पनि यसबारेमा छलफल चलाएको थिएँ, मुस्लिम सङ्गठनको अध्यक्षसँगै पनि हामीले यसको बारेमा छलफल चलाएका थियौँ। त्यस्तै गरेर जनकपुरमा जुन एउटा घटना घटेको थियो त्यहाँ पनि हामीले प्रत्यक्ष रूपमा त्यहाँको जुन के अरे महोत्तरी जिल्लाको चाहिने सङ्गठन प्रमुख पनि हुनुहुँदो रहेछ उहाँ, अनि त्यति मात्र होइन केन्द्रीय एउटा चाहिने मुस्लिम सङ्गठनको महासचिव पनि हुनुहुँदो रहेछ र त्यहाँको जनमानस जनसमुदायमै पनि हामीले प्रत्यक्ष रूपमा संवाद गराएका थियौँ र त्यहाँलाई एउटा सेटल डाउन राम्रो त्यहाँको चाहिने एउटा राम्रो खालको वातावरण सिर्जना गर्नको लागि हामीले पहल गरेका थियौँ। त्यस्तै गरेर अहिले यहाँसँग हामीले यो छलफल पनि चलाउँदैछौँ। त्यसो भएको हुनाले मिडियाले नै लक्षित गरेर हामीलाई अलिकति यस्तो गर्यो भन्न भन्दा पनि जुन मिडियाले यहाँहरूप्रति लक्षित गर्यो त्यसप्रति पनि यसो हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत जानकारी गराइदिन मिल्ला?
त्यो जस्तो अब प्रत्यक्ष रूपमा त अब के भनौँ, हेर्नुहोस्, मिडियाको समाजभित्र ठुलो भूमिका हुन्छ। खास गरी मिथिला टिभीले म धन्यवाद दिन चाहन्छु, किनकि अब चारजनालाई हामीलाई नै दिनुभएको छ मुस्लिम कम्युनिटीबाट। त्यसपछि तपाईँको जुन महोत्तरी घटना भयो, त्यो महोत्तरी घटनामा हजुरहरूको राम्रो भूमिका थियो। तर तपाईँ एउटा कुरा बुझ्नुहोस्, यही कुरा नेगेटिभ हुन्छ भने त्यहाँ अवस्था के हुन्छ? यही कुरा यदि तपाईँले नेगेटिभ चाहिँ एक्टिभिटी गरिदिएपछि त त्यहाँ के हुन्छ?
हजुर हजुर।
त्यही कारण पनि अब यो मिडियाका साथीहरू, अब मिडियाको अब भन्न बित्तिकै अब सबै मिडिया त भन्न मिलेन हेर्नुहोस्, तर केही मिडियाले तपाईँ हेर्नुहोस् न, फेसबुकमा हेर्नुहोस्, विभिन्न उसमा हेर्नुहोस्, छपछप्ती थियो क्या त्यो टाइममा, अहिले त छैन त्यस्तो, तर छपछप्ती थियो मुस्लिमहरूको विरुद्धमा। तर त्यसलाई हामीले धेरै ऊ पनि गरेनौँ, त्यसलाई चाहिँ धेरै गम्भीरताबाट लिएनौँ, किनकि त्यो 2-4 दिनमा यो क्लियर हुन्छ भन्ने हाम्रो आफ्नै सोच थियो। तर केही मिडियाहरूले जुन बदमासी गरेको छ तिनीहरूलाई केही प्रेस काउन्सिलले चाहिँ कारवाही पनि गर्ने अवस्थामा छ, चिठी उठी पठाएको छ, प्रेसीकरण सोधाएको छ, त्यो कुराहरू पनि भइरहेको छ। र अब सबै मिडियाको अलग अलग हुन्छ। यदि मिथिला टिभीले गर्थ्यो भने त्यसको प्रभाव एकदम राम्रो छ, फेरि त्यहाँ केही अर्कै अवस्था हुन्थ्यो। त्यहाँ त अब अहिले त ऊ पनि के त्यो उसमा फेसबुक उसमा एउटा बनाएर बसेका छन्, एउटा के नाम तपाईँको दर्ता गराएर बसेछन्, त्यसले दबाब
भन्नाले फेसबुके मिडिया, हामी त्यस्तोलाई के भन्ने गर्छौँ भने मोहम्मद सर, त्यो चाहिँ फेसबुके मिडिया जसको चाहिँ नि मिडियाको नर्म्स नै थाहा छैन, त्यस्ताले एउटा सामाजिक सञ्जाल बनाएर समाजमा अफवाह फैलाउने काम गर्नुभएको छ। हामी त्यस्ता समुदाय र त्यस्ता मिडियाहरूलाई हामीले उच्चारण पनि गर्न चाहँदैनौँ। जुन हामीले महोत्तरी भनौँ, धनुषा भनौँ, विभिन्न वीरगञ्जकै कुराहरू लिएर हामीले चाहिँ एक खालको समन्वयकरण गरेका छौँ र यहाँसम्म पनि प्रयत्न गरेका छौँ। ठिक छ, यहाँको भनाइ पनि आयो। विशेष गरेर त्यो बेला हामीसँग कस्ता कुरा आएका थिए भने भारतीय मिडियाहरूले पनि नेपालका मुस्लिमहरूलाई लक्षित गरेर प्रहार गरे भन्ने खालको कुराहरू पनि आएको थियो। यहाँ उहाँको बुझाइ के छ, यसप्रति यहाँको बुझाइ के छ एउटा। अनि अर्को चाहिँ नि अहिले जुन यो मुस्लिम आयोग छ, मुस्लिम आयोगले पनि राम्रो खालको गतिविधि नगरेको, एक खालको जुन हरेक समुदायप्रति मुस्लिमलाई जुन एउटा सौहार्दपूर्ण वातावरण बनाउनु पर्नेमा त्यो खालको एउटा चाहिँ नि इफेक्टिभ भूमिका खेल्न नसकेको आयोगप्रतिको गुनासो छ नि, यहाँले कस्तो महसुस गरिरहनु भएको छ यसबारेमा?
अब भारतीय मिडियाको कुरा तपाईँले गर्नुहुन्छ भने भारतीय मिडिया त त्यो त अब खुल्लम खुल्ला भनिरहेको अवस्था थियो। मुस्लिम कम्युनिटीले एकजना स्पेसल मान्छेको नामै लिएर भनिरहेको थियो, परवेज त्यो परवेज भनेर दुनियाँ गरिरहेको थियो। भारतीय मिडियाको आफ्नो तरिका छ, त्यसले विश्वास गर्न पनि अब छोडिदिएछ। विभिन्न चाहिने संचार, अन्तर्राष्ट्रिय सञ्चार माध्यमले त्यति विश्वासै गर्दैन भारतीय मिडियाको। र त्यही सन्दर्भमा नेपालमा पनि अलिकता दुई चारवटा मिडियाले अलिकता लेख्न थाले पछि त्यो बुझेर फेरि त्यो भयो। त्यसो दोस्रो उसमा म आउँछु, आयोगले अलिकता बुझाइ नबुझाइको कारण पनि अलिकता समस्या भएको हो। त्यो समस्याहरू अब त्यो समस्याहरूमा अब छलफल हुन्छ, कुरा हुन्छ। हाम्रो सङ्गठनको ध्यान आकर्षण भएको छ, सङ्गठनले केही न केही निर्णय गर्छ। सङ्गठनले कुनै न कुनै उपाय आयोगको लागि आयोगसँग छलफल गर्छ कि आयोगसँग बसेर के गर्नुपर्ने हुन्छ, आयोगलाई के सुधार्नुपर्ने हो, त्यो सम्बन्धित ठाउँमा हामी कुरा गर्छौँ यो विषयमा।
पक्कै पनि यहाँहरूलाई हाम्रो पनि के आग्रह छ भने विशेष गरेर यस्ता जातीय सङ्गठनहरू, विशेष मुस्लिम समुदायको सङ्गठनले के गरोस् भन्ने हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत हामी के आग्रह गर्छौँ भनेदेखि समाजमा एउटा सहानुभूति, सबैले सबैलाई सम्मान गर्ने खालको वातावरण, सम्मान वृद्धि होस्, त्यो वातावरण सिर्जना होस्, त्यो गर्नको लागि हामी पनि हाम्रो ठाउँबाट प्रयत्न गर्छौँ, यहाँहरू पनि लाग्नुहोला भन्ने हाम्रो आग्रह रह्यो। र फेरि मैले यहाँलाई अर्को एउटा छोटोमा के जिज्ञासा राखेँ भने विशेष गरेर भारतीय मिडियाले नेपाली मुस्लिमहरूलाई लक्षित गरेर त्यो खालको दुर्नियत व्यवहार किन गरेको जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, त्यो भारतीय मुस्लिमहरूलाई छोडिरहेको छैन जो 24 घन्टा त्यहाँ हुन्छ। त्यो त अब हामी अर्को देशको नागरिक हौँ, अर्को देशको नागरिकलाई त्यसले के छोड्छ? त्यसले त अब चाहियो मसाला चाहियो, मसाला चाहेपछि अब जे पनि जे आउँछ त्यो भनिहाल्छ। त्यो बार्डरको कुरा हुन्छ, बार्डरकोमा बसेर उनका मान्छेहरू रिपोर्टिङ गर्छन्। त्यो भारतीय मिडियाको अब यस्तै हो, भारतीय मिडियाको विश्वास कोहीले गर्दैन, यस्तै हो।
भनेपछि यहाँको भनाइ भनेको भारतीय, विशेष गरेर भारतीय मिडियाहरू नेपाली मुस्लिम होइन कि मुस्लिम जमातलाई अलि राम्रो व्यवहार अथवा दुर्व्यवहार गर्छन् अथवा सम्मान गर्दैनन् भन्ने यहाँको आशय हो।
100% त्यो त अब कहाँ गर्ने, गर्दै गर्ने।
अनि किन होला त्यस्तो? जस्तै भारतमै हामीले हेर्ने हो भने ठुलो सङ्ख्यामा मुस्लिम जमात भारतमा छ, नेपालमा पनि ठुलो सङ्ख्यामा मुस्लिम जमात छ, तर भारतीय मिडियाहरूले मुस्लिम जमातलाई यत्रो जमातलाई चाहिँ सम्मान नगर्नुको भित्री कुरो चाहिँ यहाँलाई के होला जस्तो लाग्छ?
मलाई के हुन्छ त्यो त अब मान्छेको दृष्टिकोण हुन्छ। तपाईँले नै मिथिला टिभीले नै अहिले मुस्लिम समुदायको विरोध गर्न थाल्यो भने के गर्न सकिन्छ? उसको आफ्नो ऊ हुन्छ, एउटा भिजन लिएको हुन्छ, एउटा चाहिने त्यहाँ अब बोर्ड हुन्छ, त्यो बोर्डले रणनीति बनाएको हुन्छ, त्यही हो भोटको लागि होला, त्यो त भोटको लागि राजनीतिक हुन्छ, त्यहाँ भोटैको होला।
अब हामीले भन्छौँ हाम्रो मोहम्मद फारुनको भनाइ अनुसार मिडियाले विरोध गर्यो भने हामी के गर्न सक्छौँ भन्ने खालको कुरा उहाँले राख्नु भएको छ। तर मेरो तर्फबाट उहाँको भनाइमा कस्तो विश्लेषण रह्यो भने मिडिया चल्नको लागि मिडियाले के गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ भने मिडियाले समाजमा सद्भाव फैलाउनुपर्छ, मिडियाले समाजलाई शान्ति निर्माण गर्नको लागि सहयोगी भूमिका खेल्नुपर्छ, मिडियाले मिडियाले सबै जनजाति, जात जनजाति धर्महरूको सम्मान गर्न सिक्नुपर्छ, सबैलाई समान व्यवहार गर्न सिक्नुपर्छ। हामी हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम मिडियाहरूलाई हामी जुन हाम्रो के अरे मोहम्मद फारुनको भनाइ अनुसार यदि त्यही हो भने आदरणीय मिडिया वर्ग कसैले कसैलाई नहेपौँ, किनकि हाम्रो मिडियाको काम भनेको समाजमा सद्भाव फैलाउने काम हो। हामीले मिडियाले राजनीति गर्नु छैन, किनकि मिडियाले राजनीति गर्ने हो भने कुनै पनि मिडिया राजनीति गर्नको लागि स्थापना गरिएको हो भने त्यो मिडिया होइन, त्यो एउटा पार्टी कार्यालय हो। हाम्रो भनाइ चाहिँ यस्तो रहन्छ। तर हामीले चाहिँ के गर्नुपर्छ भने चाहे मुस्लिमले नराम्रो काम गर्छ भने त्यो कुरालाई जस्ताको तस्तै ल्याउनुपर्छ, चाहे हिन्दूले गर्छ भने धार्मिक रूपमा त्यो कुरालाई जस्ता त, चाहे बुद्धिस्टले त्यो कुरा गर्छ भने यदि काहीँ कुनै धर्मको नाममा अफवाह फैलाइन्छ र धर्मको नाममा कसैप्रति लक्षित गरेर प्रहार गरिन्छ भने त्यस्तो कुरालाई मिडियाले सप्रमाण ल्याउनुपर्छ भन्दै मैले हाम्रो चाहिँ मोहम्मद फारुनजीसँग के भन्छु भनेदेखि आदरणीय यहाँ सम्मानित नेता हुनुहुन्छ, एउटा शक्तिशाली पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ। मेरो के आग्रह रह्यो भने मिडियाले जे पाए त्यही गर्छन् भन्ने खालको सोच पनि हामीले राख्न हुँदैन आदरणीय जनसमुदाय। र मैले हाम्रो फारुनजीलाई पनि आग्रह गरेँ, मिथिला नेपाल टेलिभिजनले सकेसम्म कुनै पनि वर्गप्रति, कुनै पनि धर्मप्रति, कुनै प्रति जातप्रति र कुनै पनि एउटा चाहिँ धनी गरिबप्रति लक्षित गरेर हामीले कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दैनौँ, किनकि मिथिला नेपाल टेलिभिजन भनेको हाम्रो मुख्य उद्देश्य भनेको सधैँको लागि र सबैको लागि हो। यो सबैको चौतारी हो, चौतारीमा सबै बस्न चाहन्छन्, सबैलाई शीतल दिनुपर्छ, जे जति सकिन्छ हाम्रो यो आग्रह रह्यो। र अब म छोटोमा यहाँको अन्तिममा मिथिला नेपाल टेलिभिजनलाई यहाँ के भन्न चाहनुहुन्छ?
मिथिला नेपाल टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद, बधाई छ। उहाँहरूले जुन गर्नुभएको छ भूमिका, जुन भूमिका गर्नुभएको छ, जुन मुस्लिम कम्युनिटी लाई जुन सौहार्दता र चाहिँ सामाजिक एकताको लागि जुन तपाईँहरूले चलाउनु भएको टिभीलाई हार्दिक धन्यवाद। आत्मादेखि नै धन्यवाद छ र पार्टी सङ्गठनको तर्फबाट पनि धन्यवाद छ। हजुरहरूले जे गर्नुभएको छ मलाई बहुत धेरै खुसी लाग्यो। सायद हजुरलाई म एकछिनपछि फोन पनि गर्छु। त्यो तपाईँको जुन भोइस र तपाईँहरूले जुन गर्नुभएको छ, जुन तपाईँ जुन तरिकाबाट पत्रकारिता गर्दै हुनुहुन्छ, त्यसप्रति म त नतमस्तकै भएँ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि यो समाजलाई बाँड्ने काम मिडियाको होइन, यो समाजमा सबैको लागि छारी दिने काम मिडियाको हो। जुन तपाईँको अभिव्यक्ति आयो त्यसप्रति म धेरै धेरै सम्मान गर्छु, किनकि अहिलेको अवस्थामा यस्तो मिडिया पाउन गाह्रो छ। किनकि मैले धेरै मिडियाहरूमा मेरा इन्टरभ्यूहरू आउँछन्, मेरा धेरै भोइसहरू आउँछन्, मैले बहुत अलिकति प्रश्नै धेरै कुराहरू राजनीतिकोमा गर्ने गर्छु। त्यही कारण पनि अघि कम्युनिटीको विषयमा पनि म बोल्दै रहन्छु। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र हर समय यस्ता मिडियाहरूको आवश्यकता छ जसले सबै समुदायको आवाज बुलन्द गरोस्, जायजलाई जायज भनोस्, नाजायजलाई नाजायज भनोस्, गलतलाई गलत भनोस्, सहीलाई सही भनोस्। म फेरि एकपटक हजुरलाई धन्यवाद दिँदै म बिदा दिन चाहन्छु र मिथिला टिभीलाई सधैँ मिथिला टिभी प्रगति होस्, त्यसमा हाम्रो पनि के सहयोग हुन सक्छ हामी तयार छौँ। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मोहम्मद फारुनजीलाई धेरै धेरै धन्यवाद। यो तपाईँको टिभी हो, यो हाम्रो टिभी हो, यो आम नेपाली जनताको टिभी हो। यसले सके जति सकेसम्म स्वच्छ, सरल र सबैलाई सम्मान हुने खालको व्यवहार हामी प्रदर्शन गर्न चाहन्छौँ। र यहाँहरूले यही खालको भावना, जस्तै हामीले जहाँ जुन जाति अहिले हामी मुस्लिम समुदायप्रति थोरै लक्षित भयौँ, हामी उहाँहरूलाई उद्धारको लागि उहाँहरूका आवाजहरू उठाइदिनको लागि हामी अलि हामी केन्द्रित रह्यौँ। किन पनि केन्द्रित रह्यौँ भने आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर विश्वभरि जुन खालको अहिले समस्या देखियो र त्यो समस्या नेपालमा पनि देखियो र यदा कदा धेरै मिडियाहरू र विशेष गरेर फेसबुकै मिडियाहरूले मुस्लिम समुदायप्रति जुन खालको लक्षित गर्यो, समाजमा एक खालको अशान्ति फैलाउनको लागि धेरै प्रयत्नहरू भए र हामीले अब समाज कतातिर जाने होला, यसलाई हामीले हाम्रो तर्फबाट जे जति गर्न सकिन्छ हामीले प्रयत्न गर्नुपर्छ भनेर हामी मुस्लिम समुदायको आवाजलाई हाम्रो आवाज बनाएर मिथिला नेपाल टेलिभिजनको आवाज हो यो भनेर हामीले निरन्तर त्यो समुदायप्रतिका भावनाहरू समाजमा सम्प्रेषण गर्यौँ, जसको कारणले अहिले लगभग मुस्लिम समुदाय पनि एउटा शान्ति अवस्थामा आएको हामीले महसुस गरेका छौँ। र आदरणीय सम्पूर्ण मुस्लिम समुदायहरू, यदि यहाँहरूलाई विपत्ति पर्यो भने हामीलाई सम्झनुहोला। कुनै पनि जातिलाई विपत्ति पर्यो भनेदेखि, अल्पसङ्ख्या जातिलाई विपत्ति पर्यो भने हामीलाई सम्झिनुहोला। हामी यहाँहरूको लागि हामी छौँ र हाम्रो मिडियाले यहाँहरूलाई साथ दिनेछ भन्ने पूर्ण विश्वास दिलाउँदै म यहाँहरूबाट फेरि पनि भन्छु कि यस टेलिभिजनलाई हेरिदिनको लागि मैले हृदयदेखिबाट आग्रह गरेँ, किनकि हामी कसैप्रति लक्षित गर्दैनौँ, जे हो त्यही ल्याउँछौँ। होला कसै गल्ती गर्नेले चाहिँ के हुन सक्छ भन्नुहुन्छ भनेदेखि हामीले गल्तीलाई सही भन्दैनौँ, कहिल्यै पनि गल्तीलाई गल्ती नै भन्छौँ भनेदेखि सहीलाई हामी सही भन्छौँ, हाम्रो यही सत्यता हो। र यदि गल्ती गर्ने हामीसँग रिसाउनुहुन्छ भने त्यसमा हामीले भन्नु केही छैन, रिसाउँदै जानुहोस्, पछि तपाईँहरू पनि महसुस गर्नुहुन्छ र मैले गल्ती गरेको त थिएँ नि भन्ने कुरा तपाईँले महसुस गर्ने, अरूले थाहा पाउनुभन्दा पनि गल्ती गरेको कुरा पहिला आफूलाई थाहा हुन्छ, अर्कोलाई होइन, र स्वयंले महसुस गर्नुहुनेछ भन्ने हाम्रो भावना छ। र त्यसो भएको हुनाले यस टेलिभिजनलाई हेरिदिनु होला र हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, किनकि यो भावना समाजमा हामीले सम्प्रेषण गर्ने हाम्रो ठुलो इच्छा छ र एउटा शान्त समाजको हामीले परिकल्पना गरेका छौँ। र त्यसको लागि यो मिथिला नेपाल टेलिभिजन र यो मिथिला नेपाल टेलिभिजन परिवार र यो प्रस्तोता हिरा बहादुर थापा सदैव 24 घण्टा यहाँहरूको सेवामा उपस्थित हुनेछु भन्दै आजलाई यहाँहरूबाट म बिदा हुन्छु। हस्, मैले यहाँ सबैलाई प्रणाम गरेँ।